Welcome छ सर हजुरलाई गुड मर्निङ डिएक्सन। सबैजनाले जोरदार तालीले सरलाई स्वागत गरिदिनु हुन म विनम्र अनुरोध गर्छु। Welcome छ सर हजुरलाई गुड मर्निङ डिएक्सन।
नमस्ते सम्पूर्णमा। यदि तपाईको सपना पुरा भएको छैन भने बाटो बदल्नुहोस्, तर सिद्धान्त होइन, किनकि रुखले पनि हरेक वर्ष पात बदल्ने गर्छ तर जरा होइन। धन्यवाद कार्यक्रम सञ्चालिका, विशेष धन्यवाद दिन चाहन्छु। र साथै यस मिटिङमा सिक्न र सिकाउनको लागि उपस्थित हुनुहुने सम्पूर्ण मेरा स्वास्थ्य प्रेमी, डिएक्सन प्रेमी, सम्पूर्ण रिस्पेक्टेड सर म्याडमहरूप्रति पनि म एकमुष्ट रूपमा नमस्ते तथा ह्याप्पी गुड मर्निङ डिएक्सन भन्न चाहन्छु। र साथै तपाईँ हामीलाई स्वास्थ्य र समृद्धि रहित जीवन जिउनुपर्छ भनेर यति राम्रो प्लेटफर्म, यति राम्रो प्रडक्ट, यति राम्रो सिस्टम बनाइदिनु भने हाम्रो जिउँदो भगवान दातोक डाक्टर लिम सियोजिनलाई पनि मुरी मुरी धन्यवाद दिन चाहन्छु। र मलाई यस महान प्लेटफर्ममा आबद्ध गराइदिनु हुने मेरा दाजु स्टार रुबी इन्द्र थापा मगर लगायत मेरा सम्पूर्ण मेरो ग्रेट लिडरहरूमा पनि एकमुष्ट रूपमा नमस्ते तथा ह्याप्पी गुड मर्निङ डिएक्सन भन्न चाहन्छु। र यहाँ मलाई यो अवसर दिलाइदिनु हुने मेरा एकदम अत्यन्त मिलनसर मित्र भन्न चाहन्छु रेम गौतम सरलाई पनि म धेरै धेरै धन्यवाद दिन चाहन्छु। साथै यहाँ उपस्थित सम्पूर्ण ग्रेट ग्रेट सर या सर धनबहादुर गुरुङ सर लगायत यहाँ सिबी थापा मगर सर, उहाँ मेरो आफ्नो इलाकाको गाउँले पनि हुनुहुन्छ, उहाँहरूप्रति पनि एकमुष्ट रूपमा नमस्ते तथा ह्याप्पी गुड मर्निङ डिएक्सन भन्न चाहन्छु। र म परिचित हुन चाहे, म चित्र थापा मगर। मेरो डिटेल परिचय भन्नुपर्दा मेरो जन्मस्थान, मेरो भनौँ न जन्मेको, हुर्केको, बढेको, पढेको ठाउँ पश्चिम पहाडी जिल्ला तनहुँ रिसिङ हो भने म केही वर्ष यता आफ्नै पसिनाले अलिकता घाम र पानी ओढ्न सक्ने छाप्रो बनाएर चाहिँ चितवन भरतपुरमा केही वर्ष यता बस्दै आएको छु भने मैले जागिरको सिलसिलामा पसिनासँग पैसा साट्ने क्रम धेरै लामो गरियो र त्यसै क्रममा अझै पनि म त्यो क्रमलाई चाहिँ म जारी नै राखेको छु। किनकि म जारी राख्नको, यो अवस्थामा जारी राख्नको कारण पनि मैले आज यति राम्रो प्लेटफर्म पाएको छु। मैले यति कुरा बुझेको छु कि कमाना और कमाते रहना फरक बात है। हो, मैले त्यो दिनहरूमा मैले कमाएँ होला, गुमाएँ होला, त्यो आफ्नो ठाउँमा छ, तर पनि आज कमाइराख्ने एउटा ठाउँ पाएको छु। त्यो भन्दै गर्दाखेरि पैसा मात्रै कमाउने हाम्रो कुरो होइन, ठुलो कुरो होइन। यहाँ हामी यो यति राम्रो प्लेटफर्ममा हामीले चाहिँ स्वास्थ्यको साथसाथमा एउटा सिस्टम कमाइराख्न पाइराखेको छौँ भनेदेखि आज हामीले सिस्टम बनाउँदै जाँदा भोलिको दिनलाई हामीले चाहिँ एकदम भनौँ न एउटा स्वतन्त्र लाइफ जिउने एउटा सिस्टम पाएको छु। त्यो सिस्टमलाई चाहिँ म आज फलोअप गर्दै गर्दा म आज एउटा स्टार डायमन्ड भन्ने पदमा पनि म आइपुगेको छु र त्यस कारणले म अत्यन्त खुसी छु पनि भन्न चाहन्छु। र यसै अन्तर्गत मेरो आज विषयवस्तुतिर जान चाहेँ र विषयवस्तुतर्फ जाँदै गर्दा मैले आज, किनभने यहाँ मिटिङमा त हरेक दिनको क्लासमा तपाईँ हामी सबैजना यहाँ पुरानै नै हुनुहुन्छ। मैले देखेको हिसाबमा सबैजना पुरानो हुनुहुन्छ। सबैजनाले यसको पृष्ठभूमि भनौँ, प्रोफाइल, प्रोडक्टको नलेज, मार्केटिङको प्लानको नलेज सबैजनाले चाहिँ केही न केही मात्रामा जानिसकेको हुनुपर्छ र जान्नको लागि तपाईँ हामी आजै सिक्दै पनि छौँ। भनेदेखि मैले आज त्यतातिर नगइकन, किनकि म धेरै वर्षदेखि भनौँ म चाहिँ एउटा सपना, 2 वर्षको सपना लिएर आएको थियो प्रवासमा, 2-4 लाख कमाउँछु र मेरो आफ्नो परिवारसँग केही गरेर बस्छु भन्दाखेरि 2-4 वर्ष होइन, दुईमा पछाडि जिरो थप्दा पनि मैले 2-4 लाख रुपियाँ मैले जम्मा गर्न सकिएन। हो, जम्मा गरियो, तर मैले केही गर्छु भनेर मैले सोचेको मेरो प्लान थियो नि, त्यसको लागि मैले जम्मा गर्न सकिएन।
भनेदेखि आज किन रहेछ त भन्दाखेरि म एउटा जबको कारणले र अहिलेको जमानाको महँगीको कारणले गर्दा आफ्नो भनौँ न भन्ने गर्छन् आवश्यकता आविष्कारका जननी हुन् भनेर भन्ने गर्छन्। हो, आविष्कारहरू बढ्दै गएको छ, तपाईँ हाम्रो चाहिँ आवश्यकता बढ्दै गएको छ होइन। त्यो आवश्यकता पूर्ति गर्दा गर्दै तपाईँ हामीले चाहिँ जो सपना लिएर आएको छौँ नि त्यो सपना हामीले चाहिँ पुरा गर्न सकिरहेको छैन। भनेदेखि आज म त्यही कारणले जब र डिएक्सन अर्थात् different between job and network business अर्थात् डिएक्सन बिजनेसको बारेमा अलिकता आफूले बुझेको कुरा यहाँ मैले लेखेर राखेको थिएँ, त्यसलाई नै मैले सेयरिङ गर्दैछु र सेयरिङ आएको छ कि छैन म्याम यसो खबर गर्नु हुन्छ कि?
आएको छ सर, आछ आछ, अगाडि बढ्नु होला, आछ।
धन्यवाद फेरि पनि कोपिला म्यामलाई। र मैले मेरो बुझाइमा जब र डिएक्सनमा अर्थात् जब गर्दाखेरि तपाईँ हामी अन्डर the बोस अर्थात् बोसको अन्डरमा रहेर काम गर्नु पर्ने हुन्छ। किनकि सबैजना नै भन्नाले जब भन्नाले तपाईँ हामी साधारण लेबर क्याटेगोरीको व्यक्तिदेखि लिएर तपाईँ हामी इन्जिनियर, डाक्टर, पाइलट पनि हामी जब नै गरेको हुन्छौँ। भनेदेखि त्यो जब कसरी गर्छौँ त भन्दा तपाईँ हामी जान्दा जान्दै पनि बुझ्दा बुझ्दै गर्न क्षमता हुँदा पनि बोसको अन्डरमा रहेर काम गर्नुपर्ने हुन्छ। उसले जस्तो भन्यो त्यो तरिकाले चाहिँ चल्नुपर्ने हुन्छ। भनेदेखि जब गर्दाखेरि तपाईँ हामी चाहिँ एकदम भनौँ न हरेक तनावहरू झेल्न परेको हुन्छ। भनेदेखि डिएक्सन गर्नको लागि त्यो तपाईँ हामी आफै बोस हो। किनकि यसमा एउटा फ्रिडम छ। तपाईँ हामीले चाहिँ भनौँ जतिखेर मन लाग्यो त्यतिखेर हामी यो डिएक्सन गर्न सकिन्छ। डिएक्सन गर्नु भन्ने त्यति ठुलो कुरा पनि होइन, सिर्फ तपाईँ हामीले हिजो गर्दै आएको कुराहरू नै दाँत माझ्ने काम, नुहाउने काम, साबुन स्याम्पू लाउने काम, चिया कफी खाने काम, त्यही काम गर्ने नै हो। र त्यही गरेको कामलाई नै तपाईँ हामीले चाहिँ यो मुखबाट भनौँ न यो मुख नै सटर, यो मुखबाट चाहिँ हामीले चाहिँ बताउने काम नै हामीले चाहिँ डिएक्सन गर्नु हो। र त्यो गर्नको लागि तपाईँ हामी चाहिँ आफै बोसको तरिकाले भन्नाले जतिखेर पनि कसैको दबाबमा चाहिँ गर्नुपर्ने हुँदैन। भनेदेखि जब गर्दाखेरि लिमिट इन्कममा चाहिँ हामीले काम गर्नु परिरहेको हुन्छ। किनकि तपाईँ हामीसँग जस्तो क्षमता छ त्यस्तै हिसाबले हामीलाई सेलरी दिन्छ, तर पनि आफ्नो क्षमता अनुसार कतिपय ठाउँमा चाहिँ सेलरी पनि नपाएको हुन्छ। भनेदेखि त्यही कारणले हामीले लिमिट इन्कममा भन्नाले तपाईँ हामीलाई चाहिँ एउटा तौलेर दिएको चिजमा चाहिँ हामी भुल्नुपर्ने हुन्छ, अर्थात् हामीले चाहिँ जीविका चलाउनु पर्ने हुन्छ। भनेदेखि मैले नै त्यसरी चाहिँ जीविका चलाएँ यतिका वर्षसम्म। भनेदेखि त्यसरी नै डिएक्सन गर्दाखेरि तपाईँ हामी अनलिमिटेड इन्कम गर्न सक्ने एउटा सिस्टम छ यहाँ। किनकि यो एउटा एकदम ठुलो समुद्र हो। तपाईँ हामी समुद्रमा पानी लिन जाँदाखेरि गिलास लिएर गयो भने तपाईँ हामीले चाहिँ गिलासभरि मात्र ल्याउन सक्छौँ, पाइन्छ। भनेदेखि त्यही अनुसारले बाल्टिन लिएर गयो भने तपाईँ हामीले चाहिँ बाल्टिनभरि लिएर आउन सक्छौँ। ट्याङ्कर लिएर गयौँ भने हामी ट्याङ्करै भरेर चाहिँ ल्याउन सक्ने एउटा यति ठुलो महासागर हो। भनेदेखि त्यो मात्र नभएर तपाईँ हामी जुन ठाउँमा छ त्यो ठाउँबाट त्यो एउटा चाहिँ पाइपलाइन चाहिँ बिछाएर गएर चाहिँ आफ्नो घरमा नै इन्कम लिन सक्ने एउटा ठाउँ हो। त्यही कारणले यो एकदम अनलिमिटेड इन्कम हुने ठाउँ हो। किनकि यो कुराहरू चाहिँ तपाईँ हामी नयाँ नयाँ व्यक्तिहरूले यो कुरालाई चाहिँ बुझ्दैन अर्थात् पत्याउँदैन पनि। त्यही कारणले यो अनलिमिटेड इन्कम गर्ने ठाउँ हो। त्यस कारणले चाहिँ हामीले गरिराख्नुपर्ने हुन्छ। भनेदेखि त्यसरी नै डिएक्सन जब गर्दाखेरि हामीले हरेक रिक्सहरू मोल्नु पर्ने हुन्छ। किनकि एकतिर बोसको दबाब, अर्कोतिर हरेक कामलाई चाहिँ आफूले भनौँ केही हुने हो कि, केही चोटपटक लाग्ने हो कि, अर्थात् केही होइन दुर्घटनाहरू हुनसक्छ, अर्थात् ड्राइभिङै गर्दाखेरि नै हामी पाइला पाइलामा चाहिँ रिक्स बोकेर चाहिँ हिँड्नुपर्ने हुन्छ। भनेदेखि हरेक कुराहरू जबमा चाहिँ रिक्स हुन्छ। किनकि अलिकता केही तलमाथि भइहाल्यो भने त्यसमा चाहिँ जबै चाहिँ क्विट हुने खालको जस्तो चाहिँ रिक्स मोलेर चाहिँ हामी काम गर्नुपर्ने हुन्छ। भनेदेखि डिएक्सन गर्दाखेरि हामीले रिस्क फ्री छ। यसमा चाहिँ कुनै रिस्क मोल्नु पर्दैन। जस्तो कि डाक्टर लिमले आफ्नै खेती, आफ्नै बिउबिजन र आफैले सबै चिज चाहिँ भनौँ न उत्पादन गरेर हामीलाई चाहिँ अफिससम्म ल्याइदिनु भएको छ। त्यही कुरालाई चाहिँ हामीले चाहिँ भनौँ रिस्क मोल्नु पर्दैन। तपाईँ हामीले चाहिँ लिएर खाने हो र लिएर कसै व्यक्तिलाई चाहिँ सेयरिङ गर्ने हो भनेदेखि तपाईँ हामीले यसमा रिस्क मोल्नु पर्दैन। कसरी त भने त्यो प्रोडक्ट चाहिँ हामीबाट बिग्रिएर चाहिँ हामी घाटामा जान्छ कि, अर्थात् तपाईँ हामीले चाहिँ कुनै अरू नै व्यवसाय गर्दाखेरि, ट्रेडिसनल मार्केट गर्दाखेरि तपाईँ हामीले चाहिँ त्यो सटरको भाडा तिर्ने समस्या होइन, त्यो त्यस्तो त्यस्तो रिस्कहरू हामीले चाहिँ मोल्नु पर्ने हुन्छ।
जबको साइड समाइसकेमा साइड साइड।
भनेदेखि यसमा चाहिँ हामीले कुनै रिस्क मोल्नु पर्दैन। तपाईँ हामीले खाने हो, खाएको कुरालाई चाहिँ हामी अरूप्रति सेयरिङ गर्दै जाने हो र तपाईँ हामी डुब्छ कि होइन, यो कम्पनी डुब्यो भने कहाँ जाने भन्ने त्यस्तो चाहिँ रिस्क हुँदैन।
ढोग्दैछ लेखेर
भनेदेखि यहाँ चाहिँ एकदम फ्री तरिकाले चाहिँ हामी एकदम यो डिएक्सन गर्न सकिन्छ। र अर्को, जब गर्ने व्यक्तिको टाइम हुँदैन, जब गर्ने व्यक्तिलाई टाइम पाउँदैन, किनकि जब गर्ने 8 घन्टाको ड्युटी अवधि तपाईँ हामीमा परिआएको समस्याहरूमा पनि हामी टाइम लिएर चाहिँ जान सकिँदैन।
फोन गरे।
अर्थात् तपाईँ हाम्रो चाहिँ बिहा भर्ती भतियार भनौँ न, व्रतबन्ध यताउति खुसियाली भनौँ न, कार्यहरू भइरहे पनि हामीले जबले गर्दाखेरि त्यो समयमा चाहिँ हामी समय भनौँ न टाइम निकाल्न सकिँदैन र हामी अन्डर the बोसमै रहेर चाहिँ काम गर्नुपर्ने हुन्छ। तर डिएक्सन गर्ने व्यक्तिलाई चाहिँ टाइम फ्रिडम हुन्छ। टाइम फ्रिडम भन्नाले तपाईँ जतिखेर पनि बोल्न सक्नुहुन्छ, जतिखेर पनि तपाईँले मिट गर्न सक्नुहुन्छ, क्या भेट्न सक्नुहुन्छ र तपाईँ आफ्नो व्यक्तिलाई चाहिँ फलोअप गर्नुपर्छ सक्नुहुन्छ। यो टाइमको सीमा नै छैन क्या, ल तपाईँले यो टाइममा चाहिँ यो गर्नै पर्छ भन्ने कसैको दबाब पनि छैन। भनेदेखि यसमा चाहिँ टाइम फ्रिडम छ। जस्तो कि तपाईँ हामीले चाहिँ हामीभन्दा अग्रज गुरुहरू चाहिँ टाइम फ्रिडम रूपले चाहिँ हिँडिराखेको देखेका छौँ। कहिले पूर्व मेची पश्चिम महाकाली पुगिरहेको हुन्छ भने कहिले इन्टरनेसनल ट्राभल पनि गरिरहेको हुन्छ। भनेदेखि त्यसरी नै टाइम फ्रिडम रूपले चाहिँ जतिखेर चाहिँ तपाईँ हामीलाई चाहिँ फलोअप गर्न मन लाग्छ त्यति टाइम लिएर चाहिँ उहाँहरूले चाहिँ फलोअप गरिरहेको हुन्छ। भनेदेखि बिजनेसलाई अगाडि बढाइराखेको हुन्छ। भनेदेखि यसरी हामीले चाहिँ डिएक्सन गर्ने व्यक्तिलाई चाहिँ टाइम फ्रिडम हुन्छ। र डिएक्सन जब गर्ने व्यक्ति ट्राभल गर्न सकिँदैन, किनकि जबको समयमा हामीलाई ट्राभल चाहिँ छैन, आफ्नो कामले पनि ट्राभल गर्न सकिँदैन र जबले पनि ल तिमीले चाहिँ यति, तपाईँले चाहिँ यति सालसम्म नोकरी गर्यो, यसचोटि त यो देश चाहिँ घुमेर आइज, भनौँ अमेरिका घुमेर आइज, अर्थात् दुबई नै घुमेर आइज या त कुनै इन्टरनेसनल ट्राभल होस् या ती कुराहरूलाई चाहिँ हामीलाई चाहिँ त्यो जबबाट चाहिँ दिइँदैन। भनेदेखि डिएक्सन गर्ने व्यक्ति अलवेज ट्राभल्स, मैले अघि नै भनिसकेँ, हाम्रो लिडरहरू जतिखेर हामी ट्राभल गरिराखेको छौँ भनेदेखि तपाईँ हामी नै भनौँ कतिपय हामी फ्राइडेको दिनमा चाहिँ कोठामा चाहिँ खुम्चिएर बस्नु परेको छैन। हामी अलवेज भनौँ न, अलवेज भन्नाले हामी फ्राइडे फ्राइडे आफ्नो ठाउँमा आफ्नो मिटिङमा गएर हामी ट्राभल गरिरहेको हुन्छौँ। भनेदेखि यसरी हामी अलवेज ट्राभल गर्न सकिन्छ। र जब गर्ने व्यक्तिको डल माइन्ड हुन्छ भन्नाले एउटै क्या पुतली माइन्ड भन्नाले एउटै सोचमा चाहिँ डुबेर बस्नुपर्ने हुन्छ। जस्तो कि बिहान उठ्यो त्यही अफिस, त्यही कुर्सी, त्यही कलम या त भने त्यही टुल्स, हरेक भनौँ न त्यही हतियार सधैँको त्यही देख्नुपर्ने हुन्छ। त्यसैले चाहिँ युज गरेर हाम्रो चाहिँ माइन्ड नै एकदम डल बनेको हुन्छ क्या। भनेदेखि डिएक्सन गर्ने व्यक्तिहरू कस्तो हुन्छन् त, पर्सनल डेभलप गरिरहेको हुन्छ। जस्तो कि तपाईँ हामी नै कतिपय यहाँ व्यक्तिहरू होला स्टेजमा गएर, अर्थात् तपाईँ हामी जुम मिटिङको माध्यममा नै हामीले चाहिँ आफ्नो नाम परिचयहरू चाहिँ दिन नसक्ने व्यक्ति आज एउटा स्पिकरको रूपमा, अर्थात् हामी भनौँ न ती व्यक्तिहरू हाम्रै आँखाले देखेको व्यक्तिहरू इन्टरनेसनल ट्राभल गरेर उहाँहरू इन्टरनेसनल स्पिकरको रूपमा चाहिँ पर्सनल डेभलप भइराखेको छ। पर्सनल डेभलप गरेर त्यस्तो त्यस्तो ठाउँमा भिजिट गरेर इन्टरनेसनल स्पिकर बनिरहेको छ। भनेदेखि त्यस कारण चाहिँ डिएक्सनमा चाहिँ पर्सनल डेभलप गर्न सकिन्छ। किनकि पर्सनल डेभलप भन्नु नै त्यो मात्र नभएर तपाईँ हामी डिएक्सन बिफोर डिएक्सनमा के थियो त भनेदेखि के खाना हुन्छ, के खाना हुँदैन, कस्तो ठाउँमा जानुहुन्छ, कस्तो शब्द बोल्नुपर्छ, कस्तो के गर्नुपर्छ, त्यो कुरा तपाईँ हामीमा कसैलाई चाहिँ थाहा हुँदैन। मैलाई थाहा थिएन भने अरूलाई पनि त्यस्तै होला हो, कतिपय एजुकेटेड व्यक्तिहरूलाई चाहिँ थाहा हुनसक्छ। तर पनि यो ठाउँमा आएर हामी ती कुराहरू चाहिँ हामी विकास गर्दै जाँदाखेरि हाम्रो आफ्नो पर्सनालिटी चाहिँ डेभलप हुँदै जाने ठाउँ छ यो डिएक्सन भन्ने। र डिएक्सन गर्ने व्यक्ति सम्पूर्णजना हेल्थी हुन्छ, किनकि नियमपूर्वक यो सिस्टमलाई फलो गरेर प्रोडक्ट युज गर्ने व्यक्ति सबैजना हेल्दी नै देख्छु। किनकि कतिपय डिएक्सनलाई चाहिँ नेगेटिभ रूपले हेर्ने, ए, काम छैन यताउति भनेर हेर्ने व्यक्तिहरू अहिलेसम्म नि चप्पलै पड्काएर हिँडेको देख्छु क्या। तर डिएक्सन गर्ने व्यक्तिहरू आफ्नो पर्सनालिटी मिलाएर ट्याक्क चाहिँ आफ्नो हेल्दी लाइफ जिइरहेको हुन्छ र जिइरहेको हुन्छ भनेदेखि जब गर्ने व्यक्तिहरूमा फेरि अनहेल्दी लाइफ भइरहेको हुन्छ, किनकि उहाँहरूले के खाना हुन्छ के खाना हुँदैन, स्वास्थ्य भनेको के हो, जीवन भनेको के हो भन्ने कुरा चाहिँ उहाँहरूले चाहिँ स्टडी गरिरहेको हुँदैन। जतिखेर नि होइन आफ्नै एकोहोरिएर एउटै कुरामा चाहिँ घोटिरहेको हुन्छ। त्यही कारणले गर्दाखेरि मान्छेहरू डिप्रेसन तक गएर चाहिँ अनहेल्दी बनेर डिप्रेसन तक पनि जान सक्ने हुन्छ। भनेदेखि अब जब गर्ने व्यक्तिको लेगेसी हुँदैन, लेगेसी पाउनेवाला जब भनेको कमाइ मात्र हुन्छ र लिगेसी हुँदैन। भनेदेखि हामी डिएक्सन गर्ने व्यक्तिलाई लिगेसीको सिस्टम पनि दिएको छ। लिगेसी भन्नाले पुस्ता हस्तान्तरण गर्ने सिस्टम छ। जस्तो कि तपाईँ हामी आज आफ्नो स्वास्थ्यको लागि खाना अर्थात् यो डिएक्सन प्रोडक्टहरू खाँदैछौँ भनेदेखि हामी स्वास्थ्य बनाउँदै गएर हामी चाहिँ star agent, star ruby, star diamond बन्दै गरेको पदहरूलाई तपाईँ हाम्रो छोरा नातिले त्यहाँबाट माथि चाहिँ जान सकिन्छ। अर्थात् तपाईँ हामी मरेर गए पनि हाम्रो छोरा नातिले चाहिँ छोरा नातिलाई त्यो पुष्ट हस्तान्तरण हुन्छ। अर्थात् हामीले चाहिँ 9 डिजिटको डिएक्सन नम्बर छ नि, त्यो नम्बरबाट चाहिँ उहाँहरूले फेरि त्यहाँबाट माथि चाहिँ जान सक्ने एउटा सिस्टम छ र हामीले यहाँबाट चाहिँ लिगेसी पाउने गर्छ। यसैलाई चाहिँ लिगेसी भन्छ। यति राम्रो सिस्टम छ। र जब गर्दाखेरि हामी जब गर्ने व्यक्तिलाई कम्पनीले 40देखि 50 वर्षसम्म चाहिँ मात्र चाहिँ लिने गर्छ। किनकि हो 40-50बाट माथि लिने भनेको कुरा कस्तो हुन्छ भने तपाईँ हामी अलिकता एक्टिभ अर्थात् अलिकता सिपमूलक काम अर्थात् अलिकता भनौँ न त्यो कम्पनीको लायकको व्यक्ति छ भने हामी 50 वर्षबाट माथि पनि हामी बस्न सक्छौँ। तर पनि कतिपय कम्पनीले चाहिँ पावर खोज्छ भन्नाले काम गर्न सक्ने व्यक्तिलाई मात्र चाहिँ त्यो कम्पनीले चाहिँ राखेको हुन्छ। भनेदेखि तपाईँ हामीहरू त्यही भित्र नै पर्छौँ। भनेदेखि कति वर्षसम्म हामी जब गर्न सक्छौँ त भनेदेखि तपाईँ हामी 40देखि 50 वर्षको उमेरसम्म कम्पनीले राख्ने गर्छ भनेदेखि त्यहाँ तर पनि हामी 40बाट 50 वर्षसम्म हामी स्वास्थ्य स्थिति पनि खराब भइसकेको हुन्छ। त्यो बेलामा चाहिँ हामी चाहिँ काम आफै पनि काम गर्न नसक्ने हुन्छ। भनेदेखि जबमा चाहिँ एउटा समय लिमिट छ, 40देखि 50 वर्षको उमेरमा तपाईँ हामी जबबाट क्विट हुनुपर्ने हुन्छ। भनेदेखि डिएक्सन गर्नको लागि फेरि यहाँ उमेरको कुनै पारबन्दी छैन, सिर्फ तपाईँ हामी 18 वर्षको पुरा हुनु पर्यो। किनकि 18 वर्ष हुनुपर्ने भन्नाले हाम्रो डाक्टर लिम सियोजिनले 18 वर्षको उमेरसम्म हामी विद्यार्थी भनौँ जीवन हुन्छ, त्यो बेलामा चाहिँ हामीले चाहिँ शिक्षा लिनुपर्छ। त्यही कारणले त्यो बेलामा चाहिँ इन्ट्री, त्योभन्दा पहिल्यै इन्ट्री गरिदियो भने उहाँहरूले चाहिँ पढाइमा चाहिँ लस्ट होला र बिजनेसतिर चाहिँ लाग्ला, अर्थात् कुनै भनौँ न आफूले पढ्नुपर्ने गर्नुपर्ने कामहरू गर्न सकिँदैन भनेर चाहिँ 18 वर्षको उमेरदेखि लिएर तपाईँ हामी चाहिँ फर एभर यो डिएक्सन गर्न सकिन्छ, अर्थात् जोइन हुनदेखि लिएर खान सकिन्छ। तर हामी कतिपय व्यक्तिहरू देख्छौँ 80 वर्षबाट माथि पनि कति एक्टिभ एक्टिभ सरहरू हुनुहुन्छ के उहाँहरू चाहिँ, किनकि जबमा जस्तो 40 50 60 वर्षको उमेर तोकिदिएको थियो भने चाहिँ उहाँहरूले चाहिँ गर्न पाउनुहुने थिएन नि। तर आज उहाँहरूले डिएक्सन गरेर म यो डायमन्ड हो, म क्राउन एम्बेसडर हो भनेर चाहिँ हिँड्नुभएको छ भनेदेखि त्यस्तै यहाँ चाहिँ के अरे उमेरको कति नै पारबन्दी छैन। त्यही कारणले तपाईँ हामीले चाहिँ यो गर्न जतिखेर पनि हामी सक्नेछौँ भनेदेखि यति नै मैले एक्सप्लेन गरेँ, किनकि समय पनि अलिकता भनौँ म पछि उपस्थित भएको थियो, लास्ट लास्टै भएको होला। र जाँदा जाँदै म के भन्न चाहन्छु भने तपाईँ हामीहरू यहाँ होइन सबैजना जबभित्र छौँ, अर्थात् जब गरिरहेको छौँ भनेदेखि मैले सबै नै जब नै देखिरहेको छौँ, जब नै गर्ने व्यक्ति देखिरहेको छौँ र जब गर्दा गर्दै तपाईँ हामीले आज डिएक्सन पाएका छौँ र डिएक्सन गर्नको लागि हामीले जब छोड्नु बाध्य पर्दैन भनेदेखि डिएक्सन गर्दा गर्दै हामीले आयो जब गर्दा गर्दै हामीले डिएक्सन पाएको डिएक्सनलाई हामीले यसरी बुझ्दै गयो भने, यसरी स्वास्थ्य बनाउँदै गयो भने तपाईँ हामी भोलिको दिनमा जबलेस एक दिन हुन्छ नै, हामी जबबाट हात धोएर चाहिँ जानु नै पर्ने हुन्छ। त्यो जाने बेलामा तपाईँ हाम्रो अवसर के छ त, अपर्च्युनिटी के छ त नेपाल गएर आफ्नो घर गएर होइन भनेदेखि तपाईँ हामीले आज यसरी नै डिएक्सन बुझ्दै गयो भने, आज यसरी नै डिएक्सनलाई चाहिँ अगाडि बढ्दै लग्यो भने यो डिएक्सन नै तपाईँ हाम्रो जबको अवसर लिएर आउँछ कि। किनकि जबबाट इन्कम गर्ने इन्कम चाहिँ यो डिएक्सनबाट चाहिँ तपाईँ हामीले लिन सक्छौँ। हामीले चाहिँ मेहनत गर्नु पर्यो, मेहनत बिना हामी केही पनि हामीले उपलब्धि गर्न सक्दैन। हामी त्यही कारणले डिएक्सन गर्नको लागि निरन्तरता हुनु पर्यो, धैर्यता हुनु पर्यो र तपाईँ हामीले चाहिँ यो डिएक्सनलाई चाहिँ बुझ्दै जानु पर्यो। बुझेको कुरालाई चाहिँ अरूलाई बुझाउन चाहिँ एकदम कोसिस गर्न पर्यो भनेदेखि त्यो गर्दै जाँदाखेरि तपाईँ हामी भोलिको दिनमा जबलेस हुँदै जाँदा पनि यो डिएक्सनले चाहिँ जबको अवसर लिएर आउँछ भन्दै म हजुरहरूबाट चाहिँ म बिदा लिन चाहेँ। हस् त, धन्यवाद। गुड मर्निङ डिएक्सन, हर हर डिएक्सन, घर घर डिएक्सन, जय डिएक्सन।
धेरै धेरै धन्यवाद हाम्रो star diamond Chitra Thapa Magar sir.